हेलो हाई एभ्रिवान, नमस्ते नमस्कार सम्पूर्णमा। आज पनि म एकदमै रमाइलो भ्लगहरू लिएर आएको छु हजुरहरूमाझ। सर्वप्रथम त मेरो नाम दिपेन्द्र परियार, मेरो घर चाहिँ झिमरुक गाउँपालिका 4 प्युठान, हालको बसाइ भने मलेसियादेखि हजुरहरूमाझ। र आज म जङ्गलतिर साग टिप्न आएको छु, म र दाई। ल हेर्न सक्नुहुन्छ कस्तो छ यहाँको ठाउँ, कस्तो छ यहाँको वातावरण। एकदम मिठो कमेन्ट गरिदिनु होला पनि भन्न चाहे। र साग टिप्न त जाने हो, कता पो जाने हो, धेरैजना आइसक्नु भएको छ यतातिर साग टिप्न पनि। हाम्रा दाईहरू छुट्टीको समय छ होइन, छुट्टीको समयलाई केही सदुपयोग गरौँ भनेर हरियो सागपात खाने सोच लिएर पक्कै पनि जङ्गलतिर आइएको छ। एकदमै मिठो पनि हुन्छ यो साग। अनि भेजिटेबल मलाई धेरै मनपर्ने तरकारी हो। हेर्न सक्नुहुन्छ गाइज कस्तो छ यहाँको माहौल। सब घाँस हो है, घाँस। अनि आएर यहाँको जङ्गल। र म आज हजुरहरूलाई एकदमै विशेष भनेको त एउटा चिज देखाउन गइरहेको छु। त्यो चिज के हो भनेपछिलाई म तपाईँलाई देखाउँछु, सर्र लाएर हेर्दै जानुहोस्, पक्कै पनि देख्नुहुन्छ। तर चाहिँ यहाँ धेरै देखिरहेँ, मैले धेरै देखेको छु। ल म एकदमै हतार हतारमा गइरहेको पनि छु तपाईँहरूलाई त्यो चिज देखाउनको लागि। पक्कै पनि सबैजनाले दिपेन्द्र कौडेल युट्युब च्यानललाई माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला। कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिनुहोला भन्न चाहे। ल यहाँको वातावरण, यहाँको बस्ती भन्दा बस्ती त योभन्दा पछाडिपट्टि छ है। ल हेर्नुहोस् है कस्तो छ गाइज, एकदमै रमाइलो ठाउँ है। उताबाट दाइ हिँड्न सक्नुभयो छैन मोटाएर, अलि कसरत गर्नुहोस्, अलि व्यायाम गर्नुहोस् बिहान बिहानै होइन, अलि पेट घटाउनुहोस्। अरू हामी साग टिप्न कता जाने दाइ?
कता जाने अब? उतै जाने।
कता? यतै?
यता कहाँ हो?
यता भेटाइएन होइन, भेटाएको ठाउँमै दुई पत्ता भेटाइयो।
लडी लाग्छ यसो।
सबैजना साग पाउने ठाउँ भनेको उता हो, म चाहिँ यता भिडियो गराउनको लागि यो ठाउँतिर आएको हो। अब भने हामी साग टिप्ने ठाउँतिर जाँदैछौँ र तपाईँहरूलाई एउटा चिज देखाउँछु भनेको, ल हेर्दै जानुहोस् है। यो चिज के हो भनेपछिलाई यहाँ अहिले नजिक देखिएन क्या है, यहाँ नजिक देखिएन। म अब दौडी दौडी पुगिसकेको छु, अब त्यहाँनिर गएर देखाइदिन्छु तपाईँहरूलाई। ल हेर्नुहोस् है, हेर्नुहोस् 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 भनेपछिलाई के हेर्ने त भनेपछिलाई त्यो एउटा एकदमै सङ्घर्षशील चरा हुन्छ, आफ्नो घर होइन वासस्थान एकदमै मेहनतका साथ गराउने। कति राम्रो चराको गुण देखाइदिन लाग्छ कि, ऊ त्यहाँ झुन्डिएको देख्नुभयो होला सायद है, यो झुन्डिएको देख्नुभयो होला। चराहरूको गुण हो यो, धेरै चराहरू पनि छन्। यो चराहरू गुणमा धेरै
यो चस्मा त झ्याप्पै लगाउनु रहेछ नि।
दाइ यो धेरै राम्रो बच्चाहरू हुर्काउने ठाउँ पनि हो। ल हेर्नुहोस् त यो चराको गुण कति मेहनत तरिकाले गरिरहेको छ,
धेरै धेरै छन् त है।
धेरै छ। अहिले अझै फुल्ली त देखिएको छैन।
के
यो चराको गुण हो, यो चराको गुणमा ल म चाहिँ देखाउँदैछु तपाईँलाई। एकदमै ठुलो बस रमाइलो ठाउँ। हेर्दै हुनुहुन्छ है, गाइजहरू हेर्दै हुनुहुन्छ, म देखाउँदैछु तपाईँहरूलाई। अहिले यहाँ धेरै थियो नजिक नजिक सबै, म लगभग समथिङ पनि 4 महिनाको आएको यतातिर। पक्कै पनि यतातिर सबै रुख बिरुवाहरू काटिसकेछ। म देखाउने भनेको चिजलाई सबै उ गरिसकेछ। तल देख्नु भएको छ जेनेरेटर, त्यो पानी तार्ने र फालिरहेको छ है, चलिरहेको पनि छ। हुडी आयो रानी चरे सिमालैमा बस्यो, हुडी आयो रानी चरे सिमालैमा बस्यो, नजरैको तिरले र मुटुमा गर्यो, ढाका राम्रो तानसेन बजारको, पाल्पाले मायाको हेर हजारको। आदरणीय दाई विक्रम परियार, शान्तिश्री परियार दिदीले गाएको गीत असाध्यै राम्रो गीत, मिठो गीत पनि छ। अब भने म तपाईँहरूलाई देखाउँछु देखाउँछु भन्दा भन्दै भन्दा भन्दै आइयो। यतातिर कोही माथि बस्नुभएको एकजना दाई, ल उहाँ प्रायः जसो प्रायः त्यतातिर बस्ने गर्नुहुन्छ है। डाँडातिर हिजो देखिसक्नु भएको छ सबैजनाले। र सबैजनाले दिपेन्द्र युट्युब च्यानललाई माया गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। सबभन्दा विशेष त सब्सक्राइबको आवश्यकता छ है। सब्सक्राइब सबैजनाले गरिदिनु होला दिपेन्द्र पौडेल युट्युब च्यानल। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हुडी आयो रानी चरे सिमालुमा बस्यो, हुडी आयो रानी चरे सिमालैमा बस्यो, नजरैको तिरले हेर मुटुभित्र पस्यो, ढ्याक्क राम्रो तानसेन बजारको, पाल्पाले मायाको हाँसे हजारको हो। ल अब चाहिँ हामी हाम्रो कम्पनीतिर आइसकेको छ है गाइज। कम्पनीतिर आउने क्रममा देख्नुभयो त्यो चाहिँ कम्पनीतिर जाने बाटो जाँदैछौँ। र अहिले भने साग टिप्ने भनेको यस्तो हो, देख्न सक्नुहुन्छ है गाइज। ए यस्ता पाउँछ सागहरू, सागहरू टिप्यो लयो अनि यस्तै छ हाम्रो परदेशी जिन्दगानी है।
राम्रो राम्रो कमाउँछ।
ल ल हेर्नुहोस् है गाइजी, साग भने यस्तो हो। यहाँको साग टिप्ने वातावरण भनेको यस्तो असाध्यै राम्रो साग अनि मिठो साग खाने यसरी हो। ए यत्र ढाकुर हालेको हुन्छ, जाने हो, फ्राई गर्ने खाने है, एकदम मिठो हो। कता कता गयो सागका मन्टा चाहिँ ठुल्ठुला छ है। कता गयो रानी चरे। ल यति भए मलाई पुग्यो, बन्द गर। ल गाइज, यी सागका मन्टाहरू है, वरपर पनि देखाउनुहोस् दाइले। ए यस्तो पाउँछ सागहरू, सबैजनाले खाँदा औधी मिठो, धेरै मिठो है। अनि यसलाई के भन्छ रे, यसलाई चाहिँ हाम्रो गाउँमा भन्छ के पो भन्थ्यो।